Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real जमघट जहाँ, Real Party Pack त्यहाँ। रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिने छ Nepal. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice.
Proud to be associated with Kantipur Samachar.
हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशी जीवितै रहेको पुष्टि। रिहाईको मिति भने अन्यौलमा। आज 3 इजरायली र 5 थाई नागरिक रिहा हुँदै। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप अभियानमा सरकारले 1 अर्ब 30 करोड खर्च गर्दै एक तिहाई रकम सरकारले र बाँकी दातृ निकायले बेहोर्ने। नेपालको न्यायपालिकामा भ्रष्टाचार व्याप्त रहेको युवा कानुन व्यवसायीहरूको दाबी। इजलाससम्म सेवाग्राही पुग्न नसक्ने हुँदा न्याय सेवालाई प्रविधि मैत्री बनाउनु पर्नेमा जोड। 10 वर्षमा 16 अर्बभन्दा बढी खर्च गरेपछि चुरे संरक्षण समिति खारेज गर्ने तयारी। गठन त्रुटिपूर्ण भएको निष्कर्ष। समितिलाई राजनीतिक भर्ती केन्द्र बनाउँदा चुरे संरक्षण अलपत्र। र महिला T20I त्रिकोणात्मक सिरिज आजबाट काठमाडौँमा सुरु हुँदै। पहिलो खेलमा घरेलु टिम नेपालले नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्यालेस्टिनी समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशी जीवितै रहेको टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। टाइम्स अफ इजरायलका अनुसार गाजामा बन्धक बनाइएकामा एक नेपाली, एक तान्जानियाली र 8 जना थाइल्यान्डका नागरिक रहेका छन्। विपिनको रिहाईका विषयमा भने टाइम्स अफ इजरायलले केही उल्लेख गरेको छैन। सन् 2023 अक्टोबर 7 मा हमासको अप्रत्याशित रूपमा इजरायलमा आक्रमण गरी 251 जनालाई बन्धक बनाएर गाजातर्फ लगेको थियो। तीमध्ये नेपाली विद्यार्थी जोशी समेत थिए। इजरायल र प्यालेस्टिनी समूह हमास बीच भएको युद्धविराम सम्झौता अन्तर्गत हमासले आज तेस्रो पटक बन्धक रिहा गर्ने सम्बन्धी सूची सार्वजनिक हुँदा नेपाली नागरिक अझै गाजामा बन्धक रहेको टाइम्स अफ इजरायलले उल्लेख गरेको छ। आज रिहा हुने मध्ये 3 इजरायली र 5 थाइल्यान्डका नागरिक रहेको टाइम्स अफ इजरायलले जनाएको हो। रिहा हुनेमा 5 थाइल्यान्डका नागरिक 33 इजरायली बन्धकभन्दा बाहेकका रहेको बताइएको छ। रिहा हुने इजरायली नागरिकमा 20 वर्षीय अगाम बर्गर, 29 वर्षीय अर्बेल एहुद र 80 वर्षीय गादी मोसे मोजेस छन्। दुवै पक्षबीच भएको सहमति अनुसार आउँदो शनिबार हमासले पुनः 3 इजरायली बन्धकलाई रिहा गर्नेछ। हमासले रिहा हुने बन्धकको सूची मध्यस्थकर्तालाई बुझाएको र इजरायलले समेत त्यसमा सहमति जनाएको टाइम्स अफ इजरायलले जनाएको छ। हमासले आज रिहाईको बदलामा इजरायलले यसअघि नै उत्तरी गाजा जाने करिडोरलाई सञ्चालनमा ल्याइसकेको छ। तर आज इजरायलले बन्दी रिहा गर्ने वा नगर्ने विषयमा भने सार्वजनिक भइसकेको छैन। लामो प्रयासपछि अमेरिका, इजिप्ट र कतारको पहलमा दुवै पक्षबीच युद्धविराम सम्झौता भएको हो। जस अन्तर्गत हमासले पहिलो चरणमा 2 पटक गरी 7 बन्धकलाई रिहा गरिसकेको छ भने इजरायलले 290 जना बन्धकलाई छाडिसकेको छ। तामाङ समुदायले आज सोनाम लोसार पर्व मनाउँदैछन्। तामाङ समुदायले प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन नयाँ वर्षको रूपमा विविध कार्यक्रम गरी लोसार मनाउँछन्। तामाङ भाषामा लोको अर्थ वर्ष वा वर्ग तथा सारको अर्थ नयाँ भन्ने हुन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारका 12वटै वर्ग पशुपक्षीको नामबाट राखिएकाले तामाङ समुदायलाई प्रकृति पूजक पनि भन्ने गरिन्छ। यस पर्वमा तामाङ समुदायले कुलपूजा, प्रकृति पूजा र बुद्धका सन्देशको स्मरण गर्नुका साथै आफन्तजन भेला भई मनोरञ्जन गर्दै आपसमा खुसी आदान प्रदान गर्दछन्। देशका विभिन्न स्थानमा बसोबास गर्ने तामाङ सहित ल्होमो, थकाली, जिरेल, नेस्याङ्वा, भोटे, दुरा, लेप्चा आदि जाति तथा समुदायहरूले आफ्नै शैली र परम्परा अनुसार यो पर्व मनाउँदै आएका छन्। सोनाम लोसारका अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ।
अब अर्को प्रसङ्ग, नेपालमा पाठेघरको मुखको क्यान्सरका कारण दैनिक 4 जनाको मृत्यु हुने गर्छ। महिलाहरूमा पाठेघरको मुखको क्यान्सरका कारण मृत्यु हुने पहिलो कारण पनि हो। यो रोग समयमा पत्ता लागेमा यसको जोखिम न्यूनीकरण गर्न सकिन्छ, यसलाई निको पार्न पनि सकिन्छ। एचपीभी खोपले यो क्यान्सरको जोखिम कम गर्न मद्दत गर्छ।
यसैबीच सरकारले यही माघ 22 गते अर्थात् विश्व क्यान्सर दिवसको अवसर पारेर देशभर पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप अभियान सञ्चालन गर्दैछ। फागुन 7 गतेसम्म सञ्चालन हुने यो अभियान अन्तर्गत 10 देखि 14 वर्ष उमेर समूहका 16,88,000 भन्दा बढी किशोरीलाई खोप दिने लक्ष्य राखिएको छ। अभियानका लागि 1 अर्ब 30 करोड खर्च हुने स्वास्थ्य मन्त्रालयको आंकलन छ।
नेपालमा दैनिक औसत 6 जनालाई पाठेघरको मुखको क्यान्सर देखिने गरेको छ। अरू क्यान्सरको कारण ठ्याक्कै पत्ता नलागे पनि पाठेघरको मुखको क्यान्सर एचपीभी भाइरसबाट हुने अनुसन्धानहरूले देखाएका छन्। समयमै परीक्षण गरेमा यो भाइरस शरीरमा भए नभएको 10 वर्ष अघि नै थाहा पाउन सकिन्छ र समयमै पत्ता लागेमा निको बनाउन सकिन्छ वा यसको जोखिमलाई न्यूनीकरण गर्न सकिन्छ। एचपीभी खोपले पनि यो क्यान्सरको जोखिम कम गर्न मद्दत गर्छ। खोप अभियानकी सद्भावना दूत अभिनेत्री मनिषा कोइरालाले स्वास्थ्य महत्त्वपूर्ण भएकाले सबैलाई खोप लगाउन अपिल गर्नुभएको छ।
मैले जहिले पनि भनेको छु, किनभने म आफै क्यान्सरसँग पीडित भएर निको भएर आएको मान्छे हो। त्यसैले हेल्थ कति इम्पोर्टेन्ट छ भन्ने मलाई आफ्नै एक्सपिरियन्सले थाहा छ। कुनै पनि राम्रो काम गर्दाखेरि चाहिँ नि म सहभागी हुँदाखेरि असाध्यै मलाई गर्व लाग्छ।
महिलाहरूमा पाठेघरको मुखको क्यान्सर क्यान्सरका कारण हुने मृत्युको पहिलो कारण हो। एचपीभी खोप गावीको सहयोगमा तथा नेपाल सरकारको सहलगानीमा नेपाल ल्याइएको हो। माघ 22 देखि फागुन 7 गतेसम्म सञ्चालन हुने यो अभियानमा 6 देखि 10 कक्षा अध्ययन गर्ने वा 10 देखि 14 वर्ष उमेर समूहका 16,88,768 किशोरीलाई खोप दिने लक्ष्य राखिएको छ। तर अर्को वर्षदेखि 10 वर्ष उमेर समूहका लागि मात्र दिइने भएकाले यो वर्ष लक्षित समूह सबैलाई लगाउन विश्व स्वास्थ्य सङ्गठनले अपिल गरेको छ।
From next year it will be given only to a 10-year-old girl. This right now the age range is 10 to 14. Next year it will be only for 10-year-old girls, because that's how the program is tuned.
HPV खोप अभियानका लागि 1 अर्ब 30 करोड 35 लाख खर्च हुने सरकारको आकलन छ। यसको एक तिहाई रकम नेपाल सरकारले र बाँकी दातृ निकायले बेहोर्नेछ। स्वास्थ्य मन्त्रालयले लक्षित समूहका कोही छुटेमा अभियान लगत्तै वडाबाट पनि खोप उपलब्ध गराउने बताएको छ।
10 देखि 14 वर्ष उमेर समूहका कोही पनि विद्यालयमा खोप लगाउने अवधिभित्र पुग्नु भएन भने वडामा हामीले उपलब्ध गर्ने व्यवस्था गरेका छौँ।
नेपालमा पाठेघरको मुखको क्यान्सरका कारण दैनिक 4 जनाको मृत्यु हुने गर्छ। सरकारले 6 कक्षादेखि 10 कक्षा अध्ययनरत किशोरीहरूलाई समयमै पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप दिएर निकै सराहनीय काम गर्न लागेको छ। यो सँगै सरकारले बेलैमा स्क्रिनिङ गरेर बृहत रूपमा जोखिम पहिचान गर्न सकेमा धेरै महिलाहरूको ज्यान बच्न सक्थ्यो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।
शुक्रबारदेखि सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनमा दलहरूले के एजेन्डा उठाउलान्? के त्यहाँ जनसरकारका मुद्दाले प्राथमिकता पाउलान्? के अध्यादेशको विषयलाई लिएर सत्ता र प्रतिपक्ष वाद विवाद गर्ने र सदन ठप्प पार्ने तर्फ लाग्लान्? यी प्रश्नको जवाफ खोज्ने क्रममा संसद भवनमा प्रतिनिधित्व गर्ने दलका सांसदहरूसँग कुराकानी गरेर यो रिपोर्ट तयार पारेका छौँ।
राजनीतिक दलहरूले संघीय संसदको शुक्रबार सुरु हुने अधिवेशनमा उठाउने एजेन्डा लगभग तयार पारेका छन्। विपक्षी दलहरूले सरकार विरुद्ध मोर्चाबन्दी गरेर एउटै एजेन्डा उठाउने बताए पनि उनीहरूका आआफ्नै छुट्टै एजेन्डा पनि छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सुशासन, विकास निर्माण र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा कुरा उठाउने भएको छ। काङ्ग्रेस र एमाले मिलेर गठन भएको सरकारले 7 महिनासम्म पनि सेवा प्रवाहमा सुधार गर्न नसकेको भन्दै यसलाई चर्को रूपमा उठाउने उसको तयारी छ।
स्थायित्वको निम्ति यो सरकार जसरी जनताको डेलिभरीको निम्ति यो सरकार जसरी चाहिँ अस्थिरता पैदा भयो त्यसलाई हामीले चाहिँ रोकेर नयाँ ढङ्गले अगाडि बढ्छौँ भन्नेको निम्ति हल्ला प्रचार गरेर गरिएको थियो, त्यो देखिएन। त्यस कारणले जनताको पक्षमा महँगीको चाहिँ कुराहरूलाई लिएर, त्यसपछि गएर किसानले जसरी मल पाउनु पर्छ मल पाएनन् त्यो विषयलाई लिएर, मजदुरले ज्याला पाएका छैनन् त्यो विषयलाई लिएर, विदेशमा जाने नागरिकले सहज रूपमा जान पाएका छैनन् त्यो विषयलाई लिएर, विदेशी नागरिक नेपालमा पढ्न आयो भने पासपोर्टको समस्या हल भएको छैन, भिसाको समस्या हल भएको छैन, यी कतिपय कुराहरू लिएर हामी डेलिभरीका विषयहरूलाई सशक्त रूपमा सदनमा उठान गर्छौँ।
मधेस केन्द्रित दलहरूका पनि छुट्टै एजेन्डा छन्। सरकारले किसानका समस्या समाधान गर्न नसकेको, सहकारी र मिटर ब्याज पीडितलाई न्याय नगरेको भन्दै सरकारको खबरदारीसँगै सुशासनसम्मका विषय उठाउने तयारीमा छन्।
त्यो जनजीविकाका सवालहरू जस्तै युवाहरूको बेरोजगारीको समस्या, नेपालको अर्थतन्त्रमा देखिएको समस्या अनि सुशासनको सवालमा ठुला ठुला भ्रष्टाचारमा अब ठुला पार्टीका ठुला नेताहरूको जुन प्रकारको भनौँ न जनतामा एक प्रकारको संलग्नता भएको कुराहरू उठिरहने, तर सरकारले त्यसलाई महत्त्व दिएर जसरी त्यसलाई एउटा निष्कर्षमा पुर्याउँदा एउटा विश्वासको जुन वातावरण बन्छ त्यो पनि नभइरहेको। त्यसैले हामीले यी विषयहरूमा फोकस गरेर अगाडि बढ्छौँ।
विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई सरकारले राज्य संयन्त्रको दुरुपयोग गरेर सहकारी ठगीमा दोषी करार गर्न खोजेको भन्दै प्रतिवाद गर्ने तयारी गरेको छ।
सरकारले राजनीतिक प्रतिशोधका आधारमा राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता मान्य रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको समेत मुद्दा दायर गरेर जुन उहाँको संसदको पद निलम्बन गरिएको छ, त्यो संसदको प्रतिनिधि सभा नियमावलीको विरुद्ध भएको ठहर गर्दै त्यसको पनि विरोध गर्ने निर्णय गरेको छ।
सत्तारूढ दल काङ्ग्रेस र एमाले अध्यादेशका विषयमा एउटै धारणा बनाएर सदनमा प्रस्तुत हुने बताए पनि उनीहरूका पार्टीगत एजेन्डा भने फरक फरक छन्। काङ्ग्रेसले राजनीतिक नियुक्तिमा एमाले एकलौटी गरेको विषय संसदमा उठाउने तयारी गरेको छ। त्यसैगरी विद्यालय शिक्षा, निजामती लगायतका विधेयक अघि बढाउन सरकारलाई दबाव दिने रणनीति उसको छ।
विधेयकहरू पारित गर्ने, नयाँ ऐनहरू बनाउने कुरा हुन्छ। यसको सँगसँगै जनताका कतिपय मुद्दाहरू, दैनिक मुद्दाहरू, राष्ट्रका समस्याहरूको बारेमा पनि छलफल हुन्छ। यी सबै कुरामा केन्द्रित रहेर नेपाली कङ्ग्रेसले आफूलाई आउँदो यो संसदको अधिवेशनमा प्रस्तुत गर्नेछ।
सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले प्रधानमन्त्रीको निर्देशन बमोजिम सरकारको कामको बचाउ गर्ने तयारी गरेको छ। एमाले विपक्षी दलहरूले सरकारलाई पारिरहेको अप्ठ्यारोका विषयमा पनि संसदमा चर्कोसँग उठाउने भएको छ।
विरोधका लागि विरोध अथवा सदनमा चाहिँ संसदको हिउँदे अधिवेशनलाई हिउँदे अधिवेशनको विधेयक अधिवेशनको रूपमा छलफलको प्रक्रियालाई लैजाने भन्दा पनि यसलाई चाहिँ अन्य चाहिँ इस्युमा अथवा चाहिँ गलत मनसायका साथ त्यसलाई चाहिँ प्रस्तुत गर्ने कोसिस गरियो भने त्यसलाई चाहिँ तथ्यसङ्गत ढङ्गले, तथ्यपरक ढङ्गले, रचनात्मक ढङ्गले त्यसको चाहिँ बहसमा त स्वाभाविक रूपले हामी उत्रिन्छौँ।
संसदको बैठकमा दलहरूका मात्र नभएर सांसदहरूले पनि आफ्नै निर्वाचन क्षेत्र र राष्ट्रिय राजनीतिका विषयमा पनि आवाज उठाउनेछन्। विधेयक अधिवेशन भए पनि आफ्ना क्षेत्रका नागरिकका आवाज बुलन्द गरेर सरकारलाई सचेत गराउने र माग पूरा गर्न दबाब दिने रणनीति सांसदहरूले तयार पारेका हुन्। तर सरकारले उनीहरूका कुरा कति सुन्छ त्यो भने भविष्यले नै देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ।
संसदको हिउँदे अधिवेशनमा उठाउने एजेन्डाबारे दलहरूले आफ्नै तयारी गरे पनि कानुन, न्याय, शिक्षा, खेलकुद, कृषिदेखि उद्योग व्यवसायसम्मका आफ्नै एजेन्डा छन्। सम्बन्धित क्षेत्रका जानकारहरूले आफ्ना कुरा पनि संसदमा उठ्नुपर्ने माग गरेका छन्।
कानुनविदहरूले संसदको हिउँदे अधिवेशनमा न्यायालय सुधारको विषय उठाउन सुझाव दिएका छन्। त्यसैगरी संविधान कार्यान्वयन र सङ्घीयतासँग जोडिएका कानुन तत्काल निर्माण गर्नुपर्ने उनीहरूको भनाइ छ।
शिक्षाको विषय, कर्मचारीको विषय यी सबै अड्केर बसेको छ र सङ्घ, प्रदेश र स्थानीयको बिचमा जुन पावरको ब्यालेन्सको जुन पावर अनुसूची 6, 7, 8 अनुसार भएका त्यो अनुसार बनाउनु पर्ने ऐन कानुनहरू बनेको छैन, त्यो बनाउन जरुरी छ।
किसान समस्यै समस्यामा छन्। खेती गर्ने समयमा मल बिउ नपाएको विषयमा सरकारले कुरा नै नसुनेको गुनासो किसानको छ। बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट आम किसान समस्यामा छन्। कृषि उद्यमीहरूले कृषिसँग सम्बन्धित विषय खरो रूपमा संसदमा उठाउनु पर्ने बताएका छन्।
किसानले उत्पादनसम्मको पार्ट किसानलाई, त्यसपछि बजारीकरणको पार्ट अर्को निकाय, त्यसपछि उपभोक्तासम्मको पार्ट अर्को निकाय गर्न सकियो भने आफ्नो आफ्नो पार्ट डिफाइन हुन्छ र कृषि चाहिँ व्यावसायीकरण हुन सक्छ। त्यो पार्टमा जानुपर्छ।
अर्थतन्त्रका सूचक कमजोर रहेको अवस्थामा यसलाई सुधार्ने गरी संसदले काम गर्नुपर्ने अर्थविदहरूको सुझाव छ। मूल्य वृद्धि नियन्त्रण, राजस्व वृद्धि, आर्थिक वृद्धि, आयात निर्यात, उत्पादन, पुँजीगत खर्च, लगानी लगायतका विषयको समीक्षा संसदमा हुनुपर्ने उनीहरू बताउँछन्। उद्योगी व्यवसायीले पनि देशमा व्यावसायिक वातावरण निर्माणको विषयमा संसदमा छलफल हुनुपर्ने बताएका छन्।
वास्तवमा यसलाई चाहिँ माथि चाहिँ लग्नको लागि, एउटा चाहिँ व्यवसायीलाई कन्फिडेन्स बिल्डअप गर्नको लागि र व्यावसायिक एक्टिभिटी चाहिँ बढाउनको लागि गर्नुपर्ने चाहिँ कुराहरू, इन्करेज गर्नुपर्ने चाहिँ कुराहरू र नेपालीमा लगानी वृद्धि गर्नको लागि, रोजगारी सिर्जना गर्नको लागि, राजस्व बढाउने चाहिँ भन्नाले चाहिँ जुन एउटा चाहिँ इकोनोमिक एक्टिभिटी बढ्ने किसिमका चाहिँ इस्युहरूमा चाहिँ वास्तवमा चाहिँ यो अहिलेको भन्नाले यो आउने चाहिँ संसदमा चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ वास्तवमा निजी क्षेत्रको तर्फबाट चाहिँ धारणा रहेको छ।
शिक्षा, स्वास्थ्य र खेलकुद क्षेत्र पनि समस्या समस्यामा छन्। शिक्षालाई रोजगारीसँग जोड्दै देशभित्रै गुणस्तरीय शिक्षा लिने वातावरण बनाउन संसदमा गहन छलफल हुनुपर्ने शिक्षकहरूको भनाइ छ। यस्तै खेलकुदको पूर्वाधार विकासमा संसदले सरकारको ध्यानाकर्षण गराउनु पर्ने खेल क्षेत्रका जानकारहरू बताउँछन्।
मौलिक हकको रूपमा हरेक नागरिकले शिक्षा प्राप्त गर्ने, पढ्न पाउने वातावरण निर्माण गर्नुपर्छ। त्यसका लागि के गर्नुपर्छ त्यो विषयमा सांसदहरू चाहिँ लाग्नु पर्यो, त्यो विषयमा सोच्नु पर्यो। र यहाँ चाहिँ नि यो पेसामा गुणस्तरीय शिक्षाको हामीले नारा लगाएर हुँदैन। गुणस्तरीय शिक्षाका लागि यो पेसामा काम गर्न आउने मान्छेहरूको आकर्षण बढाउनु पर्यो। आकर्षण बढाउनका लागि सेवा सुविधाहरू राम्रो हुनु पर्यो।
जुन लेभलमा अन्तर्राष्ट्रिय रङ्गशालाहरू छ, अन्य कुराहरू छ र खेलाडीहरूको अधिकारको विषयमा चाहिँ केही निर्णयहरू आउनुपर्छ अथवा एउटा नीति नै आउनुपर्छ होइन। जस्तो अब र उनीहरूको रिटायरमेन्ट प्लानहरू के के हो त, जस्तो रिटायरमेन्ट भएपछि खेलाडीको अवस्था के छ।
त्यसो त संसद सधैँजसो राजनीतिक विषयवस्तुमा मात्रै केन्द्रित हुने गरेको छ। दलहरू आरोप प्रत्यारोपमा लाग्दा जनजीविकाका विषयले प्राथमिकता पाउने गरेका छैनन्। अहिले नागरिक तहमा बढ्दो निराशा चिर्ने गरी संसदले काम गर्नुपर्ने सुझाव राजनीतिक शास्त्रीको छ।
तत्काल हामी कहाँ अप्ठ्यारो रूपमा रहेको भनेको संविधानको कार्यान्वयनकै प्रसङ्ग छ। संविधानको कार्यान्वयनमा ऐन नियम कानुनहरू बन्ने प्रक्रिया ढिलो हुँदाखेरि जनताले समग्र राजनीतिक प्रणालीमाथि नै अविश्वास व्यक्त गरिरहेका छन्। यस्तो बेलामा चाहिँ यो संसदमा खास गरिकन सत्तापक्ष अथवा प्रतिपक्ष सबैका सांसदहरूले शिक्षा विधेयक जुन संसदमा विचाराधीन पनि छ, शिक्षा समितिमा छलफलको क्रममा पनि रहेको छ, प्रहरी विधेयकको कुरा छ, हैन, सशस्त्र प्रहरी विधेयकको कुरा छ, त्यसपछि गएर विभिन्न अरू रोजगारीको सिर्जना गर्ने र व्यक्तिको जीवन पद्धतिसँग प्रत्यक्ष रूपमा जोडिएका विषयहरूले चाहिँ संसदमा स्वस्थ बहस पाउनुपर्छ।
4.5 महिनापछि संसदको अधिवेशन सुरु हुँदैछ। यो अधिवेशनमा कानुन निर्माणसँगै जनसरोकारका विषयमा गम्भीर रूपमा छलफल गरी समस्या पहिचान गरेर समाधान गर्न सक्नुपर्छ। तर संसद अधिवेशन सत्ता पक्ष र प्रतिपक्षको स्वार्थको तारो बन्ने सम्भावना बैठक अघिका आरोप प्रत्यारोपले देखाएको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। संसदको यो अधिवेशनमा के के विषय उठ्नुपर्छ जस्तो लाग्छ?
महिला हिंसा विरुद्धको चाहिँ अब संसद महिलाहरूले चाहिँ विशेष गरी अब यसको विरुद्धको आवाजहरू चाहिँ उठाउन जरुरी छ।
पहाडी विस्थापित मान्छेहरूलाई पुनर्स्थापनाको लागि संसदमा आफ्नो आवाज उठाउँदा अलिक राम्रो होला।
बाटोहरूलाई चाहिँ एकदम फरक गर्ने र विकास गर्ने एउटा एजेन्डा।
किसान मजदुरहरूले गर्ने श्रमहरू चाहिँ बढी हुने र उत्पादकत्व वृद्धि गर्नेतर्फ लक्षित हुनुपर्छ। सँगसँगै त्यसपछि शिक्षा, स्वास्थ्य, रोजगारीमा केन्द्रित भएर बहस गरियो भने
सत्य तथ्य बोलिदिने, जनतालाई ढाँट्ने समय सिद्धियो, अब ढाँट्नु भएन। युवाहरू सबै विदेशी गइरहेछन्, देशमा कोही पनि छैनन्। युवाहरूलाई यहाँ बस्ने वातावरण बनाइदिनु पर्यो।
स्वास्थ्य, शिक्षाको चाहिँ विशेष प्राथमिकता दिएर
जनताको विषयमा कुरा उठ्नु पर्यो, खेती किसानी गर्ने राम्रोसँग गर्नु सक्नु पर्यो।
व्यवसाय मैत्री कानुन हुनु पर्यो, किसान मैत्री कानुन बनाउनु पर्यो र कर तिरेको अनुसारले प्रतिफल आउनु पर्यो सबैलाई।
किसानहरूले समयमा मोलहरू उपलब्ध हुँदैन हैन, त्यो समयमा मोलहरू उपलब्ध हुन पर्यो।
विदेश पलायन हुने युवाहरूलाई रोक्ने एउटा वातावरण राज्यले बनाउनु पर्यो।
अध्यादेश ल्याउनै नपर्ने अवस्थामा अध्यादेश आएको छ। त्यस्तो अध्यादेशलाई गम्भीर रूपले चिन्तन गरेर जनताको प्रतिनिधित्वको हैसियतले जनताका घर दैलोदेखि लिएर चुला चौकादेखि लिएर उसका आवश्यकतालाई समेत महसुस गरेर अहिलेको जुन संसद हो त्यो संसदमा व्यापक रूपले छलफल हुनुपर्छ।
पानी परिराखेको छैन, सिँचाइ त्यतिको अस्तव्यस्त छ। यातायातका कुरा सुन्छौँ भने दिनौँ दुर्घटनाका मान्छे कतिले ज्यान दिइराखेको अवस्था छ। यातायात सुरक्षा व्यवस्था,
यो पेन्सन वञ्चित शिक्षकहरूको तर्फबाट चाहिँ यो अध्यादेश खारेज हुनुपर्छ भन्ने मत।
धेरै कानुनहरू बन्न बाँकी छन्, ती कानुन मार्फत जनताको सेवा प्रवाहमा जनतालाई एउटा अनुभूति हुने गरी काम गर्ने गरी कानुन निर्माणमा विशेष गरी यो हिउँदे अधिवेशन त्यतातिर केन्द्रित हुनुपर्छ।
राज्यको जुनसुकै निकायमा पनि हुने त्यस्ता खालका विभेदको विरुद्धमा संसदबाट संसदहरूले कुरा उठाएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि अथवा संविधानको अक्षर पालना गर्नको लागि
सङ्घीय कानुन र प्रदेशको कानुनलाई पनि मिचेर जो शिक्षाका सरुवाका कुरा छन्, कर्मचारीको सरुवाका कुराहरू छन् र त्यसपछि लगेर नीति नियमलाई प्रयोग गर्ने कुराहरू छन्।
अछाम ढकारी गाउँपालिका 1 की 14 वर्षीय इसारा खड्का र 15 वर्षीय सरस्वती खड्का मृत्यु प्रकरणमा प्रहरीले के कसरी अनुसन्धान गरिरहेको छ, यसै विषयमा थप जानकारी दिन अछाम संवाददाता खम्ब खत्री हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। खम्बजी, अछाममा दुई किशोरीको शंकास्पद मृत्यु भएको यो जुन घटना रहेको छ, यसको अनुसन्धान कसरी भइरहेको छ?
जुन चाहिँ यही माघ 12 गते शनिबारका दिन ढकारी गाउँपालिका वडा नम्बर 8 पल्सातामा घटना भयो। त्यसै अनुसार चाहिँ अछाम प्रहरीले घटना भए लगत्तै अछाम प्रहरीको टिम त्यहाँ पुगेको थियो भने त्यसै गरी हिजो अस्ति मङ्गलबार मात्रै सुदूरपश्चिम प्रहरी प्रमुख गणेश चन्द डिआइजी साहब लगायतको टोली पनि अछाम आइपुगेको छ र आज बिहान मात्रै डिआइजी लगायतको टोली घटनास्थल गएको खबर छ। अछाम प्रहरी प्रमुख ईश्वरी प्रसाद भण्डारीका अनुसार आज बिहिबार आज मात्रै सिआइबीको अनुसन्धान टिम पनि अछाम आइपुग्ने कुरा जानकारीमा आएको छ भने प्रहरीले दुईजना युवकलाई चाहिँ किटानी जाहेरीको आधारमा उनीहरूलाई चाहिँ किटानी जाहेरी दर्ता गरेको छ भने अरू अनुसन्धान क्रममा विभिन्न थुप्रै व्यक्तिहरूलाई चाहिँ अनुसन्धानको लागि नियन्त्रणमा लिने सोधपुछ गर्ने काम चाहिँ जारी राखेको बताएको छ।
अहिलेसम्मको प्रारम्भिक अनुसन्धानले के भन्छ, प्रहरीहरूको अनुसन्धानले के भनिरहेको छ?
जुन चाहिँ दुईजना किशोरी 14 वर्षीय ईश्वरा खड्का र 15 वर्षीय सरस्वती खड्काको चाहिँ शनिबार एउटा भनौँ न घना जङ्गलमा एउटा शव भेटिसकेपछि जुन चाहिँ दुवैजनाको शव छेद विच्छेद अवस्थामा चाहिँ 15 मिटरको दूरीमा भेटिएको थियो। उनीहरूको घटनाको अनुसार के अरे घटनाको प्रकृति हेर्दा चाहिँ भवितव्य भन्दा पनि उनीहरूलाई चाहिँ हत्या गरिएको भन्ने आशंका चाहिँ आफन्तहरूले गरेका छन् भने सोही आधारमा किटानी जाहेरी दर्ता गरेका छन्। अछाम प्रहरी प्रमुख भण्डारीका अनुसार चाहिँ ती दुईजनाले चाहिँ हत्यामा संलग्न भएको खुलेको भन्ने खालको कुरा सङ्केत गर्नुभएको छ भने अरू पनि व्यक्तिहरू चाहिँ त्यो घटनामा तान्न सक्ने भएका कारण अझै घटनालाई चाहिँ अझै सूक्ष्म रूपमा अध्ययन गर्न जरुरी देखिएको बताउनु भएको छ। त्यसैले अछाम प्रहरीसँगै सुदूरपश्चिम प्रहरी प्रमुख लगायतको टोली 3 दिनदेखि अछाममा छ। आज पनि केन्द्रीय अनुसन्धान ब्युरोले चाहिँ ब्युरोको टोली अछाम पुगिसकेपछि त्यो चाहिँ घटनाको सत्य तथ्य चाहिँ बाहिर आउने र के कतिजना चाहिँ हत्यामा संलग्न थिए भन्ने खालको कुरा चाहिँ बाहिर आउने कुरा चाहिँ उहाँले बताउनु भएको छ।
पोस्टमार्टमका लागि शव लगिएको थियो, त्यसको रिपोर्ट के आयो?
रुबिनाजी, जिल्ला अस्पताल अछाममा भन्दा पनि नेपालगञ्जमा लगेर चाहिँ पोस्टमार्टम गर्दाखेरि अझै त्यसको विस्तृत जानकारी भनौँ न आउन सक्ने भएका कारणले चाहिँ अछाम प्रहरी पोस्टमार्टम नेपालगञ्जमा गराएको थियो। पोस्टमार्टम पछि आफन्तले शव बुझेर अन्तिम दाह संस्कार गरेका छन् भने अहिलेसम्म पोस्टमार्टमको रिपोर्ट चाहिँ नआइसकेको र केही दिनमा आउने चाहिँ अछाम प्रहरी प्रमुखले अघि केही बेर अघि मात्रै मैले कुरा गर्दा चाहिँ उहाँले जानकारी दिनुभएको छ।
आफन्तहरूले के भन्छन् यो घटनाको बारेमा? किनभने लामो समय भइसकेको छ, अनुसन्धान जारी रहेको छ, विभिन्न टोलीहरू पनि खटिरहेको छ। आफन्तहरूको भनाइ के छ घटनाप्रति?
आफन्तहरूको भनाइ चाहिँ जो कि जस्तो 14 वर्षीय ईश्वरा र 15 वर्षीय सरस्वती चाहिँ फुपू र भदै नाता लाग्ने व्यक्ति हुन्। ईश्वराको चाहिँ के लामो केही समय अगाडिदेखि नै ती युवकसँग चाहिँ फोन सम्पर्क थियो भन्ने खालको चाहिँ आफन्तले बताएका छन्। जुन पूर्व वडा अध्यक्ष भनौँ न निवर्तमान वडा अध्यक्ष लालबहादुर भण्डारीजीका अनुसार चाहिँ तिनको लामो युवकसँग लामो समय फोन वार्ता भइरहेको थियो। त्यो शुक्रबारको दिन चाहिँ ती युवक अब सुदूरपश्चिमको परम्परा अनुसार चेली तिहार, माघको महिनामा चेली तिहार दिने भन्ने माघी पर्व मनाइसकेपछि परम्परा अनुसार चेली तिहार दिन त्यहाँ पुगेका र उनको त्यो ती युवकले चाहिँ अगाडिदेखि सम्बन्ध बिग्रेको भन्दा पनि त्यो घटना स्थलमा पुगिसकेपछि उनीहरूको सम्बन्धमा केही खटपट आएको कि भन्ने खालको चाहिँ आफन्तहरूको भनाइबाट बुझ्न सकिन्छ। यद्यपि ठ्याक्कै यस्तै हो भन्ने खालको चाहिँ अलिक विकट दुर्गम र अब भनौँ न अलि टाढाको जङ्गल भएको कारणले गाउँ बस्तीभन्दा अलि टाढाको जङ्गल भएका कारणले ठ्याक्कै भन्न सकिने स्थिति छैन। उनीहरूले आफन्तहरूले चाहिँ घटना के अरे यो हत्या नै भएको भनेर चाहिँ किटानी नै दर्ता गराइसकेका छन्। अब सिआइबीको टिम, सुदूरपश्चिम प्रहरी प्रमुखको टिम पनि यहाँ आइसकेपछि चाहिँ अब यसबाट केही खुल्ला।
हस् खम्बाजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो अछाम संवाददाता खम्ब खत्री। अछाममा दुई किशोरीको शंकास्पद मृत्यु भएको छ, यसको अनुसन्धान भने अघि बढिरहेको छ। आज मात्र पनि अनुसन्धान टोली त्यहाँ पुगेको छ भने प्रारम्भिक अनुमान जारी नै रहेको छ र थप अनुसन्धान यसको आउने क्रममा रहेको छ। समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ।
सङ्कटमा परेको चुरे संरक्षणका लागि भन्दै गठन भएको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति नै सङ्कटमा परेको छ। 10 वर्ष अघि गठन भएको समितिका पदाधिकारीहरू सधैँ जसो विवादमा फस्ने तर उद्देश्य अनुसार काम नहुने गरेपछि प्रधानमन्त्री केपी शर्मा ओली नै असन्तुष्ट भएर समिति खारेज गर्ने गृह कार्यमा लाग्नु भएको हो। अहिले प्रधानमन्त्री ओलीले विज्ञहरूसँग परामर्श गरिरहनु भएको छ। विज्ञहरूले पनि चुरे संरक्षणका नाममा व्यापक अनियमितता हुने गरेको तर संरक्षणमा कुनै काम हुन नसकेको दावी गरेका छन्।
सरकारले प्राथमिकताका साथ राष्ट्रपतिको नाम जोडेर गठन गरेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले अर्बौं रकम खर्च गरेर 10 वर्ष बिताएपछि सरकारकै अर्को समितिले गठन नै त्रुटिपूर्ण भएको ठहर गरेको छ। समितिमा सरकारले अहिलेसम्म 16 अर्ब 50 करोड लगानी गरिसकेको छ, तर समितिले चुरे संरक्षणमा गर्नुपर्ने ठोस काम भने गर्न सकेको छैन। बरु दिनदिनै चुरे मासिँदै गएको छ। समितिले प्रभावकारी काम गर्न नसकेपछि सरकारले खारेज गर्न चाहेको छ। चुरे क्षेत्रको संरक्षण सम्बन्धी नीतिगत, कानुनी, संस्थागत, व्यवस्थापकीय लगायतका विषयमा सुझाव दिन सरकारले नै गठन गरेको समितिले पनि चुरे समिति गठन नै त्रुटिपूर्ण भएको ठहर गरेको छ। गठन आदेशमा व्यवस्था भएअनुसार चुरे समितिले आफ्नै औचित्य पुष्टि हुने गरी आफ्नै स्रोत साधन जुटाउन नसकेको, कोष स्थापना गर्न नसकेको, जनशक्ति व्यवस्थापन गर्न नसकेको सुझाव समितिको निष्कर्ष छ। समितिले चुरे संरक्षण समिति पुनर्गठन नगरे लक्ष्य हासिल गर्न नसकिने ठहर गरेको छ।
पदाधिकारीहरूको बनावट चाहिँ अझ त्यसलाई अझ प्रभावकारी बनाउने गरी र त्यसले दैनिक कामभन्दा पनि नीति बनाउने र त्यसलाई चाहिँ समग्र रूपमा अनुगमन मूल्याङ्कन गर्ने ढङ्गले मात्रै चाहिँ समिति रहनुपर्छ भन्ने कुरो चाहिँ आएको हो।
चुरेमा चाहिँ अहिलेको जुन बहसहरू अगाडि बढिराखेको छ, एकदम सोच्ने हो भने यसलाई नयाँ स्ट्रक्चरमा भनेको नयाँ यसलाई चाहिँ अहिलेकोलाई अब हटाएर नयाँ ढङ्गबाट त्यसलाई पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37 जिल्लामा फैलिएको 12.87% भूभाग चुरे क्षेत्रभित्र पर्छ। 92.33% वन, झाडी, घाँसे मैदानले ढाकेको यो क्षेत्रमा 6.9%मा मात्रै कृषि तथा बस्ती छ। 0.76% नदी बहाव बगरले ढाकेको छ। यो क्षेत्र अत्याधिक दोहनमा परेपछि संरक्षण गर्न सरकारले 2066-67 देखि चुरे संरक्षण कार्यक्रम अघि सारेको थियो। राष्ट्रपतिको नाम जोडिएको यो परियोजनालाई 2071-72 सालदेखि राष्ट्रिय गौरवको आयोजनामा समावेश गरियो। 2074 सालमा 20 वर्षे गुरुयोजना पनि स्वीकृत भइसकेको छ। तर चुरे संरक्षणमा समितिले कुनै काम गर्न सकेन। बरु राजनीतिक नियुक्ति पाएका समितिका पदाधिकारीहरू सधैँ विवादमा फस्ने र भ्रष्टाचारमा मुछिने गरेका छन्। उच्च अदालत पाटनले सदस्य बन्न अयोग्य भनेर फैसला सुनाएका बोर्डका पूर्व सदस्य शशिकुमार शर्मा स्वयंले चुरे बोर्डमा व्यापक भ्रष्टाचार हुने गरेको प्रतिवेदन वन मन्त्रालयमा बुझाउनु भएको थियो।
त्यसमा एक एक रुपियाँ चाहिँ हामीले सबैजना चाहिँ सहयोग गरेर यसलाई 1 अरबलाई चाहिँ 2 अरब 3 अरबको काम गर्न सकेको भए यो संस्थाको गरिमा माथि जान्थ्यो। तर त्यही 1 अरबमा सबैले खेल्न थाल्यो, जसको कारण यो संस्था आजको दिनमा चाहिँ यो अवस्थामा पुगिसक्यो।
राज्यमन्त्री सरह सेवा सुविधा पाउने भएपछि चुरे बोर्डमा नियुक्त हुन तछाड मछाड हुने गरेको छ। अयोग्य व्यक्ति नियुक्त हुँदा समितिले काम गर्न नसकेको हो। अदालतले नै चुरे बोर्डमा नियुक्त भएका भेषराज आचार्य र शशिकुमार शर्मालाई सदस्य बन्न समेत अयोग्य भएको ठहर गरेको थियो। अन्यको मुद्दा विचाराधीन छ। समितिका पदाधिकारीहरूबीच पटक पटक कार्यालयभित्रै विवाद र हात हालहालको अवस्था समेत आएको थियो। यस्तो अवस्थाबाट समिति अघि बढ्न नसक्ने र चुरे संरक्षण पनि हुन नसक्ने भएपछि प्रधानमन्त्रीले समितिलाई नै खारेज गरेर वन मन्त्रालय वा वन विभागको कुनै शाखा मार्फत कार्यक्रम सञ्चालन गर्ने गरी संरचना बनाउने गृह कार्यमा लाग्नु भएको हो। तर वन मन्त्रालयले भने चुरे बोर्ड खारेज नगरी पुनर्गठन मात्रै गर्नुपर्ने तर्क गरेको छ।
संरचनागत रूपमा, संस्थागत रूपमा र त्यसलाई अझै व्यवस्थित र अझै त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू त्यो कार्यदलमा आएका छन्। त्यसलाई कार्यान्वयन गर्ने भन्ने कुरामा हामी लागिरहेका छौँ। यसलाई खारेज गर्न लागेको वन मन्त्रालयले भन्ने किसिमले जुन कुरा आएको छ यो नितान्त गलत कुरा हो।
5वटा इकाइ कार्यालयबाट सञ्चालित कार्यक्रमले चुरे संरक्षणमा प्रभावकारी काम गर्न सकेको छैन।
कनिका छरे जस्तै टुक्रे योजना बनाइने र अनावश्यक स्थानमा खर्च हुँदा चुरे संरक्षणमा काम हुन नसकेको हो। यी सबै कारणले सुझाव समितिले गठन नै त्रुटिपूर्ण भएको ठहर गरेको हो। यसले सरकार अथवा राजनीतिक नेतृत्वले हचुवाका भरमा संस्था गठन गर्ने, हचुवाका भरमा विज्ञको सट्टा राजनीतिक कार्यकर्ता भर्ती गर्ने र वर्षौंपछि अर्बौं रकम राज्यको सकेर यस्ता समिति विघटन गर्ने तर जिम्मेवारी नलिने प्रवृत्ति देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ विकास आचार्य, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आजको प्रश्न छ, चुरे क्षेत्रको वन तथा वातावरण संरक्षणका लागि गठन भएको चुरे विकास समिति नै खारेज गर्ने सरकारको तयारीलाई के भन्ने? ए दूरदृष्टिको अभाव, बी उद्देश्यभन्दा राजनीति हाबी, सी उपलब्धि नै नभएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABC type गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सामाजिक सञ्जाल विधेयकले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने बताउनु भएको छ। उहाँले यो विधेयक ल्याउँदा काङ्ग्रेस र एमाले बीच आवश्यक छलफल समेत नभएको बताउनुभयो। विधेयकलाई काङ्ग्रेसले स्वीकार गर्न नसक्ने उहाँको भनाइ छ।
अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने ढङ्गले या प्रेस काउन्सिलले हेर्ने या अन्य निकायले हेर्न सकिने कुराहरूलाई चाहिँ तपाईँको चाहिँ फौजदारी मुद्दामा जाने ढङ्गको हिसाबले आउने गरी आएको चाहिँ जुन विधेयक छ त्यसको हामीलाई बिल्कुलै समर्थन गर्न सकिन्न। त्यो विधेयक निर्माण गर्दै गर्दाखेरि संयन्त्रसँग सल्लाह भएको छ भने त्यो पार्टीले मान्दैन। पार्टीको मेरो आदरणीय सभापतिसँग सहमति गरेर गर्नुभएको छ प्रधानमन्त्रीले भने पनि महामन्त्रीले काङ्ग्रेसको कार्यालयमा उभिएर भन्छ, त्यो पनि मानिँदैन। त्यसकारण तर त्यसको अर्थ के हो भन्दा निरपेक्ष रूपमा भन्ने होइन, त्यसलाई अर्को सँगैमा के हो भने डिसइन्फर्मेसनलाई, मिसइन्फर्मेसनलाई चिर्ने ढङ्गले केही नियमहरू जरुरी छन्।
महामन्त्री शर्माले कतिपय कारवाही प्रक्रिया फरक तरिकाले गर्न सकिने भए पनि फौजदारीमा नै तान्न खोजिनु आपत्तिजनक भएको बताउनुभयो। समाचार अझै बाँकी छ।
युवा कानुन व्यवसायीहरूले नेपालको न्यायपालिकामा भ्रष्टाचार व्याप्त रहेको औँलाएका छन्। प्रथम युवा कानुन व्यवसायको सम्मेलनका अवसरमा सार्वजनिक गरिएको प्रतिवेदनले पेसामा प्रवेश गरेपछि नै घुस दिन सुरु गर्नुपर्ने बाध्यता रहेको जनाएको हो। प्रतिवेदनले न्यायिक प्रक्रियालाई प्रविधि मैत्री बनाउन समेत सुझाएको छ।
काठमाडौँमा बुधबारदेखि सुरु भएको युवा कानुन व्यवसायको सम्मेलनमा सार्वजनिक प्रतिवेदनले न्याय क्षेत्रमा भ्रष्टाचार व्याप्त रहेको र पेसामा प्रवेश गरे लगत्तै भ्रष्टाचारको श्रृङ्खला सुरु हुने औलाएको छ। प्रतिवेदन प्रस्तुत गर्दै अधिवक्ता प्रज्वलराज गेवालीले नेपालको न्यायिक क्षेत्र थरापमा रहेको बताउनुभयो।
एकदम दुखद फाइन्डिङ के छ भने 91% युवा कानुन व्यवसायीले छ हाम्रो कानुनी क्षेत्रमा भ्रष्टाचार छ भनेर मत दिएका छन्। हो, भ्रष्टाचार त छ भनेर यति धेरैजनाले भने, अब तपाईँलाई चाहिँ नि बाध्य पारेको छ कि छैन भ्रष्टाचार गर्नलाई भनेर हामीले प्रश्न सोद्धा चाहिँ नि 43%ले चाहिँ नि छ, हामीलाई बाध्य पारिएको छ भ्रष्टाचार गर्नलाई, हामी आफै सामेल भएका छौँ भ्रष्टाचारमा भनेर शुद्ध उनीहरूले खुला रूपमा भनेका छन्।
प्रतिवेदनमा अनलाइन सुनवाईलाई प्राथमिकता दिनुपर्ने, बार र बेन्चको सम्बन्ध सुमधुर बनाउनु पर्ने तथा कानुन व्यवसाय परिषदले ल फर्महरूको निरीक्षण अडिट गर्नुपर्ने पनि उल्लेख गरिएको छ। सम्मेलनमा युवा कानुन व्यवसायीहरूले सेवाग्राही इजलाससम्म पुग्न नसक्ने हुँदा डिजिटल सुनवाईलाई अझ प्रभावकारी र सहज बनाउनु पर्नेमा जोड दिएका थिए।
काठमाडौँमा पनि, नेसनली पनि र झन् ग्राउन्डमा त यसको अहिलेसम्म इम्प्याक्ट परेको छैन, आउने 5 सालमा यसको डाइरेक्ट इम्प्याक्ट पर्छ। सो एआईको पोलिसी जुन आइरहेछ, एआईको जुन इम्प्याक्टहरू आइरहेछ, एआईको जुन केसेसहरू आइरहेछ, त्यो कारणले गर्दा डिजिटल हामीले जति छिटो कोपअप गर्न थाल्यौँ त्यति यो सबैको लागि फाइदा हुन्छ। तर त्यो अवस्था चाहिँ छैन। उहाँ अनलाइन लिटिगेसन्स जुन इन्डियामा पनि सुरु भएको छ, हाम्रो सर्वोच्चमा पनि कोभिड बेलामा प्र्याक्टिस गरेको थियो। त्यो कुरालाई अलि निरन्तरता गयो भने हामी डिजिटली पनि एक्टिभ हुँदै जान्छौँ।
उहाँहरूको अध्ययन गर्ने कुरा होला, ब्रेनलीको कुरा होला, टाइपिङको कुरा होला र सुन्ने कुरा प्लस बहस परिवारकै लागि हामीले अब त्यहाँनिरसम्म पुर्याउन सक्दैनौँ भने उहाँहरूको लागि विशेष व्यवस्था अनलाइन होला। अहिले त भर्चुअल कुरा पनि आइरहेको छ, बहसको व्यवस्थासम्म गर्न सक्ने गरिकन एउटा खालको नीतिको लागि पहल गरिदियो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ।
नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे तथा सर्वोच्च बार एसोसिएसनका पूर्व अध्यक्ष पूर्णमान शाक्यले भने बार र बेन्च मिलेर जानुको विकल्प नभएको बताएका थिए।
बार बेन्च सम्बन्ध अनुन्याश्रित छ। हामीले न्यायपालिकाको श्रीवृद्धि गर्न सकेनौँ भने हामी न्यायपालिकाकै अन्तर्गत पर्छौँ, श्रीवृद्धि गर्न सकेनौँ भने हाम्रो कल्याण छैन। त्यसका लागि लिगल एजुकेसन अनि त्यसपछि लिगल प्र्याक्टिस, लिगल ट्रेनिङ अनि न्यायपालिकामा गएर एउटा सक्षम न्यायपालिका।
एउटा बनाउनको लागि हामी सबैले मेहनत गर्नुपर्छ।
बार काउन्सिलबाट लाइसेन्स प्राप्त गरिसकेपछि एभ्री 5 इयर्स लाइसेन्स रिन्यू गर्दाखेरि उसले minimum credit hours of continuous legal education program अन्तर्गत कुनै न कुनै किसिमको भ्यालु क्रिएसन या भ्यालु सेयरिङ या भ्यालु एडिसनको काम गरेको चाहिँ उसले चाहिँ पेस गर्नुपर्छ। अनि मात्रै उसको लाइसेन्स चाहिँ रिन्यू हुने किसिमको म्यान्डेटरी प्रोसेस हामीले इन्ट्रोड्युस गर्यो भने त्यो चाहिँ इन्स्टिट्युसनलाइज हुन्छ।
सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाले महाधिवक्ताको कार्यालयलाई मात्र अभियोजनको अधिकार दिएकाले कानुनी सङ्घीयतामा पनि प्रश्न उठेको बताउनुभयो।
सङ्घीय सरकारको हकमा मान्य महान्यायाधिवक्ताज्यूले नेतृत्व गर्नुभएको महान्यायाधिवक्ताको कार्यालय अन्तर्गतका सरकारी वकिलहरूले ल मेकिङको, लको इन्टरप्रिटेसनको, लको प्रयोगको र सङ्घीय सरकारका विरुद्ध पर्ने विवादहरूको डिफेन्डमा सारा महान्यायाधिवक्ताको कार्यालयले जसरी आफ्नो चाहिँ फुल फ्लेज शक्ति प्रयोग गरेको छ, त्यस्तै शक्ति प्रदेश र त्यस्तै शक्ति स्थानीय तहलाई पनि चाहिने होइन र? त्यो क्यापासिटीको ग्यापलाई हामीले यो 9 वर्षमा कति सोचेका छौँ, कति आपूर्ति गर्न सकेका छौँ?
सम्मेलनमा कानुन व्यवसायका क्षेत्रमा प्रवेश गर्दा देखिएका समस्या र चुनौतीका विषयमा छलफल भएको थियो।
बेला भएको छ अर्थ र विकास समाचारको।
अर्थ र विकास।
म्याग्दीका किसानले यस वर्ष सुन्तला बेचेर 33 करोड 46 लाख नगद भित्राएका छन्। कृषि ज्ञान केन्द्र म्याग्दीले दिएको जानकारी अनुसार सुन्तला पकेट क्षेत्रका किसानले थोक मूल्यमा बिक्री गरेको औसत दरका आधारमा आम्दानी निकालिएको हो। यस वर्ष अनुकूल मौसम, रोग किराको प्रकोप नरहेकोले सुन्तला उत्पादन बढेको केन्द्रले जनाएको छ।
यस वर्ष म्याग्दी जिल्लामा कुल 425 हेक्टरबाट करिब करिब 3781 मेट्रिक टन सुन्तला उत्पादन भएको छ र किसानले पाउनुभएको मूल्य अनुसार हामीले 70देखि 75 किसानले चाहिँ फार्म गेट मूल्य पाउनुभएको छ र सरदर कारोबारको अवस्था हेर्दा 33 करोड 46 लाख बराबरको सुन्तला चाहिँ यस वर्ष म्याग्दीबाट बाहिर निर्यात भएको छ।
गाउँ गाउँमा सडक पुगेपछि किसानलाई सुन्तलाको बजार पहुँच सहज भएको छ। सुन्तलाको व्यावसायिक खेतीले किसानको जीवनस्तर समेत सुधार हुँदै गएको छ। म्याग्दीमा 810 हेक्टरमा सुन्तला खेती हुन्छ। अन्नपूर्ण गाउँपालिकाको दाना, घार, दोवा, दोसल्ले, रहुगंगा गाउँपालिकाको वेग, बान्दुक, भगवती, पिप्लेबेनी गाउँ नगरपालिकाको काउले गौडा, पल्लेखेत, भम्किली, राखु, सुर्कीमेला, भास्कुना, मरेक, मङ्गला गाउँपालिकाको बरन्जा, भोर्लेनी, अमरन मालिका गाउँपालिकाको फुलबारी, बिम, तामला, देवीस्थान, ओखरबोट र धवलागिरी गाउँपालिकाको ताकम सुन्तला पकेट क्षेत्र हुन्। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I त्रिकोणात्मक सिरिज आजबाट सुरु हुँदैछ। सिरिजको पहिलो खेलमा घरेलु टिमले नेदरल्यान्ड्ससँग प्रतिस्पर्धा गर्नेछ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा खेल दिउँसो 12:15 बजे सुरु हुनेछ। नेपाल र नेदरल्यान्ड्स पहिलो पटक आमने सामने हुन लागेका हुन्। आइसिसीको T20I वरीयतामा नेपाल 20 र नेदरल्यान्ड्स 16औं स्थानमा छ। इन्दु वर्माको कप्तानीमा रहेको नेपाल अन्डर 19 र सिनियर खेलाडीको सम्मिश्रणले सन्तुलित छ। यसै साता धनगढीमा सम्पन्न प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता खेलेका कारण सबै खेलाडी टचमा छन्। अन्डर 19 की कप्तान पूजा महतो र wicket keeper batter Alisha Yadav पनि टिममा छन्। दुवैजना अन्डर 19 विश्वकप खेलेर फर्किएका हुन्। नेदरल्यान्ड्सको अहिले अफ सिजन हो। उसले पछिल्लो पटक गत अगस्टमा घरेलु मैदानमा स्कटल्यान्ड र पपुवा न्युगिनीसँग सिरिज खेलेको थियो। युवा टिम नेदरल्यान्ड्सको टिमको औसत उमेर 23 वर्ष छ। एक टिमले एक अर्कासँग 3 पटक खेल्नेछन्। शीर्ष स्थानमा रहने विजेता बन्नेछ। नेपालले दोस्रो पटक घरेलु मैदानमा सिरिज खेल्न लागेको हो। यसअघि सन् 2022 को मेमा युगाण्डासँग 5 खेलको सिरिज खेलेको थियो। नेपालले सन् 2007 देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थालेको भए पनि महिला टिमले घरेलु मैदानमा अन्तर्राष्ट्रिय सिरिज आक्कल झुक्कल मात्रै खेल्न पाएको छ। नेपाली महिला क्रिकेटको इतिहासमा घरेलु मैदानमा दोस्रो पटक महिला अन्तर्राष्ट्रिय सिरिज आयोजना हुन लागेको हो। नेपालले सिरिज घरमै राख्ने लक्ष्य राखेको छ।
नेपालमा पुरुष क्रिकेटको जति चर्चा र चासो हुन्छ, महिला क्रिकेट त्यो हाइपमा पुगिसकेको छैन। यसको कारण घरेलु मैदानमा अन्तर्राष्ट्रिय खेल नभएर पनि हो। आइसिसी र एसिसीका प्रतियोगिता नेपालमा आयोजना नै भएका छैनन्। यसै कारण घरेलु मैदानमा नेपालको अन्तर्राष्ट्रिय क्रिकेटको परीक्षण नभएको हो। यसै कारण नेपाल क्रिकेट संघ क्यानले बिहिबारदेखि घरेलु मैदानमा आयोजना गरेको सिरिजले नेपाली महिला टिम उत्साही छ। नेपालले 3 वर्ष अघि युगाण्डासँगको सिरिजपछि पहिलो पटक घरेलु मैदानमा अन्तर्राष्ट्रिय सिरिज खेल्न लागेको हो।
क्रिकेटको क्रेज राम्रोसँग बढिरहेको छ, त्यसमाथि पनि फिमेल्सले राम्रो गर्दै आउनु भएको छ र यो हुँदै जाने क्रममा चाहिँ हाम्रो लागि चाहिँ एउटा प्लस पोइन्ट पनि हो होइन। जसरी अब हामीलाई पनि एउटा पुस गरिराख्नु भएको छ क्यानको तर्फबाट, हामीले पनि राम्रो गर्नुपर्छ भनेर होइन। त्यसको लागि पनि यो हामीलाई ऱ्याङ्किङ वाइज पनि एकदमै इम्पोर्टेन्ट छ यो विन चाहिँ।
वुमेन्स क्रिकेट सुरु भएको 17 वर्षमा चाहिँ एकचोटि युगान्डा सिरिज भयो, अनि यो चाहिँ यो सेकेन्ड टाइम हो नि त। सो त्यो हुँदा चाहिँ एकदमै खुसी नै छौँ भनौँ। यो सिरिज हामीले जित्न सक्यौँ भने चाहिँ अब हाम्रो फेरि नेक्स्ट मन्थहरूमा अरू क्वालिफायर्सहरूदेखि लिएर इमर्जिङ कपहरू आइरहेको छ नि त। त्यो हुँदा चाहिँ हामीले फेरि फाइट गर्नुपर्ने अब थाइल्यान्डहरूसँगै हो नि त। सो अलिकति बुस्ट हुन्छ होला होइन।
यसका लागि थाइल्यान्ड र नेदरल्यान्ड्सको महिला टोली नेपाल आइसकेको छ। भर्खरै मात्र प्रधानमन्त्री कप महिला क्रिकेट सकिएकाले सबैजसो खेलाडी फिट छन्। यससँगै युवा खेलाडी यो प्रतियोगितालाई लिएर निकै उत्साहित देखिएका छन्। एक डेढ वर्ष अघिसम्म सीता राणा मगर र रुबिना छेत्रीको प्रदर्शनले मात्रै नेपाली महिला क्रिकेट टिम टिकेको थियो। अहिले भने युवा खेलाडीले पनि जिम्मेवार रूपमा प्रदर्शन गर्दै आइरहेका छन्।
डोमेस्टिकमा पनि धेरै क्याप्टेन्सहरू आइराख्नु भएको छ होइन, बिन्दु रावलले पनि गरिराख्नु भएको छ, अब कविता कुँवर पनि लिडिङमै हुनुहुन्छ होइन, पूजाले वर्ल्ड कप गरिसक्नु भएको छ, सो अब इन्दुले पनि गरिराख्नु भएको छ। ओभरअल हेर्दाखेरि हामीलाई चाहिँ खुसीको पक्ष हो, किनभने यति धेरै लिडर्सहरू हामीले देख्न पाइरहेको छौँ। लिडर्स भनेको पर्फर्मर हो नि त, अनि त्यसले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुराहरू हो होइन। अपकमिङ डेजमा मैले चाहिँ धेरै नै ट्यालेन्टहरू देखिरहेको छु होइन। यसरी नै अब सानसानो यस्तो म्याचेसहरूमा चाहिँ हामीले अब एक्सपेरिमेन्टहरू गरिराख्नुपर्ने हुन्छ, ताकि हामीले वर्ल्ड कप क्वालिफायरसम्म चाहिँ बेस्ट स्क्वाड निकाल्न सकौँ भनेर हो।
प्रशिक्षक मनोज कटुवालले नेपाली टिम सम्हाल्न थालेको लामो समय भयो। उनी यो प्रतियोगितालाई नेपाली महिला क्रिकेट विकासका लागि निकै महत्त्वपूर्ण हुने बताउँछन्। नेपालभन्दा बलिया र वरीयतामा अघि रहेका टोलीसँग घरेलु मैदानमा खेल्न पाउँदा आइसिसी र एसिसीको प्रतियोगितामा मनोबल उच्च हुने र विश्वकपमा स्थान बनाउनका लागि यहीँबाट आधार तयार गर्ने लक्ष्य नेपाली टिमको छ।
एसियनको क्वालिफाई हुँदाखेरि हामी अब विक टिमहरू, मालदिप्सहरू जस्ता टिमहरू पनि हुन्थ्यो, तिनीहरूसँग खेलेर त्यस्तो धेरै फाइदा त हुँदैन थियो। तर अहिलेको यो टुर्नामेन्ट भने चाहिँ हामीभन्दा ऱ्याङ्किङमा माथि छ दुईवटै टिम, भनेपछि त्यो टिमहरूसँग खेल्न पाउनु भनेको वर्ल्ड कप क्वालिफाइङ अगाडि हाम्रो लागि धेरै इम्पोर्टेन्ट कुरा। अन्डर 19 युवाहरूले बच्चा उयोहरूले खेलिसक्यो होइन, अब पुरुष दुइटै उसले खेलिसक्यो, महिलाले पनि अन्डर 19 वर्ल्ड कप खेल्यो। अब पालो भनेको सिनियर टिमको छ। अहिले सिनियर टिमले पनि अब यो वर्ल्ड कप चाहिँ पुग्न सक्यो भने नेपाली महिला क्रिकेटको लागि चाहिँ एकदम ट्रिगर मुभमेन्ट हुन्छ जस्तो लाग्छ।
नेपालको टिमले दुवै टिमसँग 3-3 खेल खेल्नेछ। बिहिबार हुने उद्घाटन खेलमा नेपालले नेदरल्यान्डसँग खेल्नेछ। त्यसैगरी माघ 19 गते थाइल्यान्डसँग खेल्ने तालिका छ। नेपाल र नेदरल्यान्ड्स बीचको खेल माघ 20 र 23 गते पनि हुनेछ। त्यसपछि थाइल्यान्डसँग माघ 22 र 25 गते खेल हुनेछ। सबै खेल T20 फर्म्याटमा आयोजना हुँदैछन्। आइसिसीको विश्व वरीयतामा नेपाल 20औं स्थानमा छ भने नेदरल्यान्ड 16औं र थाइल्यान्ड 13औं स्थानमा छ। थाइल्यान्डले एक महिना अघिदेखि भारतमा अभ्यास गरेको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ विनय ज्योति सापकोटा, किर्तिपुर, काठमाडौँ।
पुनरागमनको जितसहित इङ्ग्लिस प्रिमियर लिग टोली आर्सनल युएफा च्याम्पियन्स लिगको नकआउट चरणमा प्रवेश गरेको छ। गैराती सम्पन्न खेलमा आर्सनलले जिरोनालाई 2-1 गोलले हराउँदै अन्तिम 16मा स्थान सुरक्षित गरेको हो। 8 खेलमा 6 जित हात पारेको आर्सनल लिग चरणमा तेस्रो स्थानमा रह्यो। यस नतिजाले उसलाई नै नकआउट चरणमा 2 लेगको प्लेअफबाट जोगाएको छ। मिकेल आर्टेटाको टोलीले जिरोनाको मैदानमा 1 गोल गरेपछि पछि परेको अवस्थाबाट पुनरागमन गरेको हो। 28औं मिनटमा घरेलु टोलीका लागि अर्नाउन्ट डान्जुमाले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। डान्जुमाले गोलकिपर नेटोको खराब पोजिसनिङको फाइदा उठाउँदै गोल गरे। त्यसको 10 मिनटपछि जोर्गिनोले पेनाल्टीमा गोल गर्दै खेल बराबरी गरे। अर्नाउ मार्टिनेजले थोमस पार्टेलाई फाउल गरेपछि आर्सनलले पेनाल्टीको अवसर पाएको थियो। एथन न्वारेले 42औं मिनटमा आर्सनलका लागि दोस्रो गोल थपे। न्वारेको बक्सको किनारबाट प्रहार गरेको उत्कृष्ट कर्लिङ किकले जाली चुमेको थियो। जिरोनाले दोस्रो हाफमा बराबरी गर्ने प्रयास गरे पनि सफल हुन सकेन। यससँगै आर्सनलले तेस्रो स्थानमा रहँदै पहिलो चरण समाप्त गर्यो। अर्को खेलमा 10 खेलाडीमा सीमित मोनाकोलाई हराउँदै इन्टर मिलान पनि 2 लेगको प्लेअफबाट जोगिएको छ। च्याम्पियन्स लिगको चौथो स्थानमा रहँदा इन्टरका कप्तान लाउटारो मार्टिनेजले कृतिमानी ह्याट्रिक गरे। उनले इन्टरबाट सान्ड्रो माजोलाको 17 गोलको संख्या बराबरी गरेका हुन्, जुन इन्टरका लागि संयुक्त रूपमा सर्वाधिक हो। 12 मिनटमा क्रिस्टियन माविसाले रातो कार्ड बेहोरेपछि मोनाको 10 खेलाडीमा सीमित भएको थियो।
आर्थिक मन्दीको मारमा परेका व्यवसायीहरूलाई राहत दिन भन्दै झापाको प्रमुख व्यापारिक सहर बिर्तामोडमा अन्तर्राष्ट्रिय स्तरको व्यापार महोत्सव आयोजना गरिएको छ। जाँदा जाँदै बिर्तामोडको व्यापार महोत्सवमा के छ त खास देखाउँदैछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
बिर्तामोडमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको व्यापार महोत्सव आयोजना भइरहँदा स्थानीय व्यवसायीहरूमा छुट्टै उत्साह देखिन्थ्यो। तर महोत्सव सुरु भएको करिब एक साता भइसक्दा पनि व्यापारिक चहलपहल खासै देख्न सकिँदैन। मेला स्थलमा केही घरेलु उद्योगीका स्टल बाहेक अन्यले उपभोक्ताको ध्यान खिच्न सकेका छैनन्। घरेलु उद्योगीहरूमध्ये केहीको राम्रै व्यापार भए पनि अधिकांश भने प्रचार प्रसारमै सीमित हुनु परेको गुनासो सुनाउँछन्।
यो तितेपातीको साबुन चाहिँ धेरै माग भएको छ। अनि गाईको दुधको साबुन त हिजो सकिएर मेरो हातले बनाउन नभ्याएर मैले सिकाएका विद्यार्थीहरूलाई बनाउन लगाएर आज मगाएर एक ढाकी सकिन आँट्यो।
यो बेच्ने मात्रै उद्देश्य होइन, हाम्रो प्रचार पनि गर्ने उद्देश्य हो। यो चाहिँ प्रचार गर्दाखेरि कहाँबाट आएको, के आएको, एकदम ऊ छ, यो मान्छेलाई क्युरियोसिटी छ कि यो सामानहरू कसरी बन्यो, के भयो, यो अलैँचीको रेसाको पनि सामान बन्ने रहेछ भनेर चाहिँ। अनि त्यसैले यो प्रचार चाहिँ एकदमै राम्ररी भएको छ, तर अब किन्न चाहिँ अब मान्छेहरू त्यस्तै हो होइन।
महोत्सवमा कोशी प्रदेशका विभिन्न जिल्लाका साथै भारत, बङ्गलादेश, पाकिस्तान लगायतका देशबाट पनि व्यवसायीहरू आइपुगेका छन्। उनीहरूले आफ्नो उत्पादन बिक्रीका लागि आकर्षक प्याकेज पनि घोषणा गरेका छन्, तर त्यसले पनि उपभोक्ताको ध्यान खिच्न सकेको छैन। त्यस्तै विद्युतीय र पेट्रोलियम गाडीका स्टलहरूले उपभोक्ता आकर्षित गर्न सकिरहेका छैनन्। आयोजक भने महोत्सव स्थलमा राखिएका सामानहरू तत्काल बिक्री नभए पनि प्रचार प्रसारमा मनग्गे सहयोग पुगिरहेको दावी गर्छन्।
त्यसको पनि आफै विज्ञापन हुने र गाडी यो अटो लाइन पनि अलिक त्यसको पनि प्रवर्धन हुने हुनाले पनि गाडीका सोरुमहरू पनि यहाँ आएको तपाईँहरूले देखिराख्नु भएको छ। मोटरसाइकल आएको छ, 3 पाङ्ग्रे आएका छन् यहाँ, 4 पाङ्ग्रे आएका छन्, पेट्रोल आएका छन्, इभी गाडी आएका छन् होइन। त्यसो होटलहरू छन् यहाँ, यहाँ खेल्ने सामानहरू यहाँ सबै रमाइलो गर्ने छ।
माघ 19 गतेसम्म चल्ने महोत्सवमा रैथाने परिकार र स्थानीय जात जातिको सांस्कृतिक नृत्यले भने अवलोकनकर्तालाई निकै लोभ्याएको छ। महोत्सव अवधिभर 2 लाखले अवलोकन गर्ने र करिब 1.5 करोडको कारोबार हुने आयोजकको अपेक्षा छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।